यो दृश्य तलेजु भवानीको मन्दिर क्षेत्रबाट हो र यो बाहिरी क्षेत्रमा हामी रहेका छौँ, जहाँका दृश्यहरू प्रत्यक्ष रूपमा जानकारी गराइरहेको अहिलेको यो वर्तमान स्थिति हो। बिहानैदेखि लामबद्ध भएर दर्शनार्थीहरू आइरहनु भएको छ, दर्शन गरिरहनु भएको छ। यो वर्षमा एक दिन मात्रै खुल्छ, 364 दिन बन्द हुने तलेजु भवानी आज एक दिन मात्रै खुल्ने गर्दछ। विशेष गरी आश्विन शुक्ल नवमीका दिन मात्रै तलेजु भवानीको मन्दिर खुल्ने गर्दछ सर्वसाधारणका लागि। त्यसो त हरेक दिन यहाँको नित्य कर्म पूजा भइ नै रहेको हुन्छ, तर यसरी सर्वसाधारण भने आजको दिन मात्रै प्रवेश गर्न पाउँछन्।
अब यो वर्षको एकचोटि यहाँ तलेजु भवानीको दुर्गा भवानीको चाहिँ नि पूजाआजाहरू हुन्छ। यसमा कोत पर्व भएको थियो। अब यो चाहिँ नि वर्षपछि चाहिँ नि 108 राँगा, 108 बोका, 108 हाँस कुखुरा यस्तो यस्तो गरी गर्थ्यो। अब अहिले त्यो कम कम भएर अहिले 55 55 मात्रै गर्ने गरेको छ। अब वर्षको एकचोटि महत्त्व यहाँ दुर्गा भवानीको चाहिँ नि ठुलो चाहिँ नि हाम्रो नेपालको चाहिँ नि सबभन्दा ठुलो दसैँको महान चाडको चाहिँ नि व्यवस्था चाहिँ नि राम्रो।
यो आज वर्षको एक दिन मात्र खुल्ने कारण चाहिँ के होला त?
यो कारण चाहिँ नि कोत पर्व भएको समयमा त्यो सम्झनाको विषयमा उस बखतको देखिको चाहिँ नि यहाँ पहिला पहिला त अझ हेर्न हुँदैन, यहाँ महिलाहरूले हेर्न नहुने, पुरुषहरूले मात्रै भनेर भन्थ्यो। अनि त्यसमा चाहिँ नि यो सधैँ उ गर्दाखेरि त्यो खै अब त्यो कारण केही होला, अब त्यसमा चाहिँ नि वर्षको एकचोटि मात्रै ढोका खोल्ने र यसमा विशेषता चाहिँ नि यो नै किसिमको छ।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। हामी यहाँका भक्तजन, दर्शनार्थी तथा यस विषयसँग जानकार व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ र विशेष गरी आज वर्षको एक दिन मात्र खुल्ने यो तलेजु भवानीको विषयमा जानकारी गराउँदैछौँ।
प्रताप मल्लको पालामा चाहिँ मल्ल राजाहरूको पालामा चाहिँ इष्टदेवीको रूपमा पुजेको भन्ने चाहिँ बुझेको छ। त्यो बेला चाहिँ खालि राजाहरूले मात्र दर्शन गर्ने चलन थियो, तर वर्षको एकचोटि सर्वसाधारणलाई यो नवमीको दिनमा चाहिँ खोल्ने चलन चाहिँ त्यस बेलादेखि आएको भन्ने कुरा बुझेको छ।
हामीले यहाँको विविध पक्षमा तपाईँहरूलाई जानकारी गरायौँ। आजको यो बसन्तपुर क्षेत्र, हनुमान ढोका क्षेत्र, जहाँका दृश्यहरू हामीले तपाईँलाई देखायौँ, जानकारी गरायौँ र यसका धार्मिक, सांस्कृतिक, पर्यटकीय मूल्य मान्यताका विषयका बारेमा नि जानकारी गरायौँ। हामी तपाईँलाई यस क्षेत्रका विविध पक्षहरूसँग पनि जोड्नेछौँ, यस विषयमा जानकारी गराउनेछौँ, अन्य विषयमा अन्य समयमा पनि जानकारी गराइरहनेछौँ।